मैले यहाँहरूसँग आउँदाखेरिमा यो अलिकति पुरानो डेटा हो, अहिले यसमा डेटामा धेरै चेन्ज भएको होला भन्ने लाग्छ मलाई। यो 2022 को हो। नेपालमा सोसियल मिडिया युजर्स कति रहेछन् भनेर मैले हेरेको थिएँ। त्यसबेला 1 करोड 37 लाख मानिसहरू सोसियल मिडियाका युजर थिए 2022 को जनवरीमा। 3 वर्षपछिको डेटा हुनाले यो त्यसमा धेरै फेरबदल भएको होला। 45 करिब 46% नेपालका जनसङ्ख्याको सोसल मिडियामा चाहिँ संलग्नता देखिन्छ, 47% अफ the population. अहिले 50% प्लस नै होला। फेसबुक युजर कति रहेछन् भनेर हेरेको 1 करोड 23 लाख मानिसहरू चाहिँ फेसबुक युजर थिए त्यसबेला, जसमा 41% अफ the population, जबकि 53.7% मानिसहरू चाहिँ फेसबुक युज गर्नको लागि एलिजिबल छन्, योग्य छन्। किनभने फेसबुकले क्राइटेरिया बनाएको छ 13 years and above can use the Facebook. Account खोल्नको लागि 13 वर्ष उमेर चाहिन्छ। अहिले चेन्ज गरेको छैन होला, यही नै नियम होला। जसमध्ये 42% वुमेन र 58% मेन छन् नेपालको फेसबुकका मा जोडिएका मान्छेहरू। इन्स्टाग्राम अहिले बढी चर्चामा छ। त्यसबेला 2 करोड 30 लाख मानिसहरू 7.7%, झन्डै के अरे 23 लाख मानिसहरू इन्स्टाग्राममा थिए। अहिले जो चाहिँ अलि सानो सङ्ख्या थियो 7.7%, त्यसमा पनि 13 वर्ष र माथिका मान्छेले मात्रै सदस्य हुन सक्छन्। अहिले इन्स्टाग्रामको प्रयोग धेरै बढ्या हुनाले यसको सङ्ख्या बढेको हुनुपर्छ। त्यस बेला युज गर्ने मध्ये 43.8% चाहिँ वुमेन थिए, 56.2% मानिसहरू पुरुषहरू थिए। मेसेन्जर युज, फेसबुक मेसेन्जर कतिले युज गर्थे भनेर हेर्दा 96 लाख मानिसहरूले फेसबुक मेसेन्जर युज गर्दो रहेछन् त्यस बेला, र 32% of the population, 42.5% women र 57.5% मेन पुरुषहरूले प्रयोग गर्थे। लिङ्कडिन चाहिँ कति रहेछ भने 1 लाख के अरे 10 लाख मानिसहरूले मात्रै प्रयोग गर्थे। अहिले यो पनि अलिकति बढेको छ, जसमध्ये केवल हाम्रो नेपालको जनसङ्ख्या 3.3%ले मात्रै युज गर्थे। अब अहिले यो चाहिँ 18 वर्षभन्दा माथिका मान्छेले मात्रै प्रयोग गर्न पाउँदो रहेछ। यसको खाता खोल्नलाई 18 इयर्स मिनिमम नेसेसरी होइन, to be the 18 years and above. र 27.3% महिलाहरू, 72.7% पुरुषहरूले चाहिँ यसको प्रयोग गर्दो रहेछन्। ट्विटर 4,18,000 मान्छेले मात्रै प्रयोग गर्थे त्यस बेला। अहिले त्यो सङ्ख्या पनि केही बढेको होला, जसमा 1.4% अफ the पपुलेसनले मात्रै यो युज गर्छ। नेपालको डाटा त नेपालको डेटामै हो, सिबिएसमै छ त्यो डेटा, सिबिएसमै छ त्यो डेटा। र मोबाइल युजर कति छन् भन्दा 40.58 मिलियन चाहिँ मोबाइल अथवा 4 करोडभन्दा बढी चाहिँ मोबाइल युजर छन्, जो जनसङ्ख्याभन्दा बढी प्रतिशतले मोबाइल युज गर्छन्, या एक व्यक्तिले एकभन्दा बढी चाहिँ मोबाइल प्रयोग गर्छ भन्ने देखिन्छ। नेपालको यो डेटा चाहिँ हजुर मोबाइल नम्बरहरू नै 40.58 भनेपछि झन्डै झन्डै अब 2 करोड 92 लाख जनसङ्ख्या मध्ये 4 करोडभन्दा बढीले त्यो प्रयोग गर्छन् भनेपछि एक व्यक्तिले 3-4वटा पनि प्रयोग गर्छ भन्ने देखिन्छ। किन बच्चाकोलाई त हटाइदिनु पर्यो नि, त्यो बच्चा घटाउँदाखेरिमा बच्चाको चाहिँ जो युज गर्न नसक्ने बच्चाको उमेरलाई माइनस गर्ने हो भने एउटै मानिस छ 3-4वटा मोबाइल छ भन्ने देखिन्छ। यस्तो खालको हाम्रो एउटा स्थिति छ। अब यहाँले आज छलफल गर्न खोजेको विषयमा सामाजिक सञ्जालको बारेमा यसले के प्रभाव पार्दछ भनेर जो छलफल आज हामी गर्दैछौँ त्यसको कानुन पनि मस्यौदा भएको छ, विधेयक, त्यसको बारेमा म लास्टमा चर्चा गर्छु। एउटा भनाइ के छ भने, if you are paying for the product, you are the product. तिमी केही प्रोडक्टलाई केही कुरा गर्दछौ भने, के अरे यो if you are not paying for the any product, you are the product. तिमी कसैलाई केही तिरिरहेको छैनौ भने यो तिमी आफै नै प्रोडक्ट हो, तिमी आफै नै बेचिरहेको छौ। यो भनाइ के हो भने फेसबुक चाहिँ अहिले संसारको के भनाइ छ भने Facebook's users have become the largest unpaid worker in the world. जो फेसबुक र अघि यी जति सामाजिक सञ्जालको प्रयोगकर्ताहरू छन्, they are the unpaid worker of the Facebook and other social site. किन they are getting the data, they are getting the resource to sell to us. Again हामीलाई नै बेच्नको लागि चाहिँ त्यो डेटा चाहिँ उनीहरूले प्रायः प्राप्त गरिरहेछ। त्यस हुनाले यो कुरा हामीले हाम्रो चेतनामा के हुनु पर्यो भने why this became a trading matter, trading goods, यसको बारेको जानकारी हुनु जरुरी छ। त्यस हुनाले अहिले के भन्छन् भने data may become one of the most important form of capital. Data नै अहिलेको सबभन्दा ठुलो महत्त्वपूर्ण पुँजी हो। It sells not material product but human experience. यसले यो कुनै चाहिँ भनौँ न सिमेन्ट, रड, डन्डी, जङ्गलका काठ बेच्दैन, यसले मान्छेको अनुभव किनबेच गर्छ, ह्युमन एक्सपिरियन्सलाई किनबेच गर्छ। यहाँहरूलाई लाग्दो हो this is the यो सूचना सञ्चारको कुरा मात्रै होइन, यो हाम्रो आफ्नै एक्सपिरियन्सको किनबेच गर्ने अहिलेको पछिल्ला कर्पोरेट हाउसहरूले त्यो काम गर्दछ। त्यस हुनाले we are the product. हाम्रो अनुभव, हाम्रा एक्सपिरियन्सहरू चाहिँ के हो, उसको लागि कच्चा पदार्थ हो। त्यस कारणले यी कुराहरू चाहिँ के हुन्थ्यो भन्दा ह्युमन नेचर चाहिँ अहिलेको चाहिँ र मेटेरियल हो, फ्याक्टर अफ प्रोडक्सन हो र न्यू कोल अथवा न्यू पेट्रोलियम हो। अहिलेको नयाँ कोल या नयाँ पेट्रोलियम हो। डेटा आफैमा एउटा चाहिँ नयाँ एनर्जी सोर्स हो। त्यस हुनाले यो कुरालाई ध्यानमा राखेर हामीले कसरी हाम्रो देशको यो सामाजिक सञ्जालको व्यवस्थापन गर्ने भन्ने कुरा, कति पैसा नेपालबाट बाहिर जान्छ होला, त्यसको लागि ट्याक्सिङ गर्नुपर्ने जरुरत छ कि छैन होला, कर लगाउनु पर्ने जरुरत छ कि छैन होला भन्दा यो खालि सिम्पल यो चाहिँ के भने त्यो मात्रै विषय नभएर यो आफैमा एउटा चाहिँ ट्याक्सिङ विषय पनि हो। त्यस हुनाले यसको बारेको बहस गर्दा पार्लियामेन्टमा यसबाट हुने नेपाली जनताको खर्च, त्यसबापत हुने नेपाललाई प्राप्त हुने राजस्वको विषय पनि एउटा महत्त्वपूर्ण एस्पेक्टको बारेमा छलफल हुनुपर्छ पार्लियामेन्टमा। यसको खालि डेमोक्रेसीलाई यसले कति कर्टेल गर्छ कि गर्दैन भन्ने एउटा विषय भयो जसमा हाम्रो बढी कन्सर्न छ, त्यो मात्रै होइन, यसमा कति धेरै पैसा नेपालले खर्च गरिरहेको छ र त्यसबापत नेपालले केही प्राप्त गरिरहेको छ कि छैन, यो पनि बहस गरौँ भन्छु म। र अब लास्टली म के भन्न चाहन्छु भने एउटा बहस भएको थियो, तपाईँहरूलाई कति सुन्नु भएको छ, गुगल अर्थ भन्नेले इन्फर्मेसन चाहिँ जर्मनीको इन्फर्मेसन ड्र गरेको रहेछ र खास गरी एन्जेला मर्केल स्वयंलाई चाहिँ के भने उनकै सूचना प्राप्त गरिरहेको रहेछ। त्यसको विरुद्धमा चाहिँ पछि जर्मनले थाहा पायो र युरोपियन कोर्टमा मुद्दा पर्यो। गुगल अर्थलाई चाहिँ सजाय तोकियो र युरोपियन कोर्टले फाइनल्ली के भन्यो भने पैसाको सजाय मात्रै पर्याप्त छैन, त्योभन्दा बढी गर्न सक्ने हाम्रो सामर्थ्य छैन भन्यो उसले। पैसाको सजाय मात्रै पर्याप्त छैन गुगललाई सजाय गरेर, तर अब त्योभन्दा बढी गर्ने हामीसँग सामर्थ्य छैन, किनभने गुगल यति शक्तिशाली छ जसलाई कसैले कन्ट्रोल गर्नै सक्दैन।
त्यस कारणले यो अपर्याप्त छ। हामीले भन्न सक्ने कुरा यति मात्रै हो र युरोपियन कोर्टले फैसला गर्यो। अब नेपालको सन्दर्भमा तपाईँहरूले मैले यो कुरा किन भन्दैछु भन्दा यो हामी जे बहस गर्दैछौँ यो नेपालमा हामीले कन्ट्रोल गर्न सक्छौँ? सामाजिक सञ्जाल र सामाजिक क्षेत्र यो मिडियालाई नेपाल सरकारको सामर्थ्य छ कन्ट्रोल गर्न? म त कुनै सामर्थ्य देख्दिनँ। विश्वका यी सातवटा चाहिँ जाइन्ट टेल जाइन्टहरू जो छन्, मैले 2020मा एउटा आर्टिकल लेखेको थिएँ, 2020-21तिर विश्वका सातवटा टेलिकम कम्पनीजहरू के अरे टेल जाइन्टहरूले चाहिँ फेसबुकदेखि विभिन्नको चाहिँ कति पैसा रहेछ उनीहरूको चाहिँ क्यापिटलाइजेसन भन्दा मार्केट क्यापिटलाइजेसन भनेको 7,500 अरब डलर छ जम्मा सातवटा कम्पनीको, जसमध्ये पाँचवटा कम्पनी अमेरिकन छन्, दुईवटा चाइनिज छन्। पाँचवटा कम्पनीको, अमेरिकी पाँचवटा कम्पनीको जो जिडिपी छ त्यो जिडिपी चाहिँ संसारको 1 नम्बरको गरिबदेखि 100 नम्बरको धनीसम्म गर्दै जाँदा त्योभन्दा धेरै यो सातवटा कम्पनीको पैसा छ। त्यसमा can we regulate it? यो त धेरै गाह्रो कुरा छ नि त। किन भन्दा यो कर्पोरेसन भनेको चाहिँ अमेरिकाभन्दा पनि शक्तिशाली छ। अमेरिकाकोमा दर्ता छ तर अमेरिकाभन्दा शक्तिशाली छ। त्यस कारणले पनि यो विषय एउटा धेरै सिरियस र गम्भीर कुरा पनि हो। यसलाई हामी रेगुलेट गर्न सक्छौँ कि सक्दैनौँ, यो कानुनले पनि रोक्छ भन्ने मलाई लाग्दैन। तर नेपालको कन्टेक्स्टमा यसबाट बढी नोक्सान चाहिँ हुन नदिने र मान्छेको डेमोक्रेसी, ह्युमन राइटलाई पनि उल्लङ्घन अथवा कर्टेल गर्न नपाउने गरी कानुनको बन्दोबस्त गर्नुपर्छ राष्ट्रिय हितमा। त्यसमा हामी एउटा नेसनलिस्टिक हिसाबले पनि के हेर्नु पर्यो भन्दा यसले राष्ट्रको अहितमा काम नगरोस्, सँगसँगै यसले डेमोक्रेसीको अहितमा पनि काम नगरोस्। हाम्रो डेमोक्रेसी यसलाई कुनै पनि हालतमा कुण्ठित हुन नदिने, किन हामीले त कमिटमेन्ट गरेका छौँ हाम्रो संविधानमा डेमोक्रेसी कर्टेल हुँदैन। इन्डिभिजुअली जस्तो म डेमोक्रेसी के हो भन्ने पनि यहाँहरूलाई भन्न चाहन्छु। म एकचोटि इजरायल गएको थिएँ। इजरायलमा जाँदाखेरिमा इजरायलको एकजना सहसचिवले के भने परिचय दिने सिलसिलामा I am working for the country, not for the government. म देशको लागि काम गर्दैछु, सरकारको लागि होइन। सरकार आउँछ जान्छ, तर देश आउँछ आउँदैन जाँदैन। म कसको लागि काम गर्छु? म देशको लागि काम गर्छु। हामी सबै नागरिकले के भन्नुपर्छ भने सरकारको लागि होइन, म देशको लागि काम गर्छु भन्नुपर्छ। र देशलाई तलमाथि नहुने गरी हाम्रो डेमोक्रेसीको प्रबन्धहरूलाई चाहिँ व्यवस्थित गर्नुपर्छ। अघि दिनेशजीले भने एउटा कुरा सहमत छु म, सार्वभौम सत्ता संसदमा होइन। सार्वभौम सत्ता चाहिँ के हो भने जनतामा रहेको सार्वभौम सत्ता डेलिगेट केबाट गरेको भन्दा चुनावद्वारा, भोटद्वारा डेलिगेटेड पावर हो। त्यो पावर जनतामा भएकै कारणले अर्कोचोटिको चुनावमा अर्कोलाई पावर डेलिगेट गरिदियो भने हिजोका सांसदले मसँग पावर छ भन्न पायो र? It is always changing. त्यस हुनाले सार्वभौम सत्ता संसदमा होइन कि जनतामा छ। जनताले 5 वर्षको लागि डेलिगेट गर्दाखेरिमा 5 वर्ष त्यो संसदले कानुन बनाउँछ, अर्कोचोटि अर्कै संसदको सदस्य भएर आउँछ, उसले पावर, किनभने यो चाहिँ पिरियडिक पावर डेलिगेसन हो। यो चाहिँ एउटा निश्चित अवधिको लागि चाहिँ पावर डेलिगेट गरेको कुरा हुनाले त्यो संसदले पनि यो पिरियडिक हो र मलाई दिएको चाहिँ सर्टेन लिमिटेसनभित्र मात्रै जनताले अधिकार दिएका हुन् भन्ने कुरालाई हामी संविधान बनाउँदै कि हामीले ख्याल गरेका छौँ। अस्ति एउटा यस्तै डेमोक्रेसी डिबेटमा म पुगेको थिएँ, त्यहाँ कतिले के भन्नु भने खास गरी अहिले राजा आउनुपर्छ आदि इत्यादि भन्ने सन्दर्भमा हामीले हिजो डिबेट गर्दाखेरिमा के कुरालाई मात्रै संविधानमा असंशोधनीय बनाएका छौँ भन्दा देशको सार्वभौम सत्ता, राष्ट्रिय अखण्डता, राष्ट्रिय एकता बाहेक अरू कुनै पनि कुरा चेन्ज गर्न सक्छ भनेर हामीले लेखेका छौँ। हिजो पञ्चायतको बेलामा जस्तो राजा अपरिवर्तनीय भनेर हामीले लेखेकै छैनौँ। यो संविधान हेर्नुहोस् त, जहाँ राजा लाउँछु भन्नेले पनि पाउँछ, गणतन्त्र मास्छु भन्नेले पनि पाउँछ, सङ्घीयता मास्छु भनेर लाग्न पनि पाइन्छ, तर but they have to get 2/3 majority. त्यो ल्याउ गर परिवर्तन। यसमा हामीले कुनै आपत्ति नै गरेका छैनौँ। भनेको संविधानले तोकेको सीमाभित्र बसेर आफ्ना कुरा भन्न पाइन्छ, गर्न पाइन्छ, कानुनी अधिकार पनि संवैधानिक अधिकार पनि प्रयोग गर्न पाइन्छ, तर सकेँ मैले र कानुनी अधिकार पनि गर्न पाइन्छ। यो अहिले हामीले चर्चा गरिरहेको खास गरी यो सामाजिक सञ्जाल विधेयकमा पनि आफ्नो अधिकारको कुरा गर्दा अर्का अधिकार रेस्पेक्ट गर्नुपर्छ भन्ने सिद्धान्तलाई हर व्यक्तिले ध्यान दिनुपर्छ। अर्कालाई चाहिँ नोक्सान गर्छु, म चाहिँ बेनिफिट हुन्छु भन्ने कुरा चाहिँ नागरिक जिम्मेवारीभित्र पर्दैन। त्यो कुरालाई पनि ख्याल गर्नुपर्छ। कति अब्लिगेसनमा राखिदिनुपर्छ, कति रेस्ट्रिक्सनको रूपमा राख्नुपर्छ, कति चाहिँ के हुन्छ भने गर्न नपाउने भनेर अब्लिगेसन दायित्वमा राखिदिनुपर्छ, नागरिक दायित्वमा। त्यसबाबत सजाय नहुने तर दायित्व चाहिँ यस्तो हुन्छ है भनेर मेन्सन गर्नुपर्ने, सम्झाउनु पर्ने खाँचो पनि हुन्छ। तर अधिकारलाई कर्टेल नगर्ने गरी संसदभित्र एउटा सहमति गरेर यो विधेयकलाई टुङ्ग्याउनुपर्छ। धन्यवाद।